नमस्ते साथीहरू, आजको यो ट्युटोरियलमा हामीले चाहिँ विभिन्न फाइनेन्सियल फंक्सनहरू सिक्छौँ, जसमा IPMT, PPMT, PV, FV, NPR जस्ता फंक्सनहरू हुनेछन्। र सँगै म तपाईहरुलाई गोल सिकलाई कसरी युज गर्ने र सिंगल र डबल भेरिएबल डेटा टेबल चाहिँ कसरी बनाउने त्यो पनि सिकाउने छु। लोन अमाउन्ट मैले लिएको छु 1 लाख र 9% यो चाहिँ एनुअल रेट हो र 1 इयरको लागि चाहिँ म EMI equal monthly installment calculation गर्न खोजिरहेको हो। त्यसको लागि मैले गरेको यहाँको सेटअप एकचोटि बुझौँ है त। यसमा एउटा ड्रपडाउन छ जहाँबाट हामी सेलेक्सन गर्न सक्छौँ, इयरली हो अथवा क्वार्टरली हो अथवा मन्थली हो। हामीले कहिलेकाहीँ चाहिँ क्वार्टरली पे गर्नुपर्ने हुन्छ, त्यसको क्यालकुलेसन कसरी गर्ने र इयरली पे गर्नु पर्यो भने त्यसको क्यालकुलेसन कसरी गर्ने, त्यो इजी होस् भनेर मैले यो बनाइदिएको हो। हामीले चाहिँ मन्थली निकाल्नु पर्यो भने त्यसको लागि रेट यहाँनिर मैले निकालेको छु, अथवा यसमा मैले इयरली लिएँ भने त्यसको डिफरेन्ट आउँछ र क्वार्टरली लिएँ भने डिफरेन्ट आउँछ, यो रेट पनि अनि टोटल पिरियड पनि। यसमा मैले फर्मुला लगाएको छु, लजिकल फर्मुला। यसमा के लेखिएको छ भने यदि यहाँनिर भएको कुरा मन्थली छ भने, बी को 5 मा भएको कुरा मन्थली छ भने B3 यो जुन रेट हो त्यसलाई डिभाइड गर्नु 12 ले, किनभने मन्थली निकाल्नु छ, 12 ले डिभाइड गर्नु पर्यो मन्थली रेट निकाल्नको लागि। त्यस्तै गरेर यदि बी को 5 मा भएको कुरा, यहाँनिर भएको कुरा इयरली छ भने चाहिँ यहाँ जे छ त्यही राख्नु, किनभने यसलाई डिभाइड गर्नु पर्दैन। त्यस्तै गरेर होइन भने अब बाँकी रहेको भनेको क्वार्टरली हो, क्वार्टरलीको लागि चाहिँ डिभाइड बाई 4 गरिदिनु भनेर यसमा लजिकल फर्मुला लगाइएको छ। त्यस्तै गरेर टोटल पिरियडको लागि पनि बी को 5 मा भएको कुरा, यहाँनिर भएको कुरा मन्थली छ भने चाहिँ टोटल पिरियड 1 मल्टिप्लाई 12 हुने भयो, भनेको इयर मल्टिप्लाई 12 हुने भयो। 1 इयरमा 12 वटा हामी EMI पे गर्छौँ। यदि इयरली भनेर छ यसमा भने चाहिँ यहाँ जे छ त्यही हुनु पर्यो, 1 इयर छ भने 1 इयर, 2 इयर छ भने 2 इयर हुनु पर्यो। होइन भने बाँकी रहेको क्वार्टरलीको लागि हो, क्वार्टरलीको लागि चाहिँ B4 भनेको यो मल्टिप्लाई 4, हामीले चारवटा पेमेन्ट गर्छौँ हैन, क्वार्टरली पेमेन्ट गर्छौँ, त्यो भएर मल्टिप्लाई 4। यो यहाँ स्विच गर्ने बेलामा यो अटो चेन्ज भइहाल्छ, हामीले केही गर्नु पर्दैन हैन, बस फर्मुला चाहिँ लगाउनु पर्यो। र हामीले यहाँनिर EMI निकाल्ने बेलामा चाहिँ इक्वल PMT भनेर फङ्सन युज गर्छौँ र PMT भन्ने फङ्सनमा रेट राख्नुपर्नेछ। रेट चाहिँ अब यो युज नगरिकन यो युज गर्छौँ। EMI निकाल्नु छ, इक्वल मन्थली इन्स्टलमेन्ट निकाल्नु छ, त्यो कारणले हामी यो युज गर्छौँ। यसलाई युज गर्ने हो भने डिभाइड बाई 12 गर्नु पर्यो, यो क्वार्टरली हो त्यसको लागि फेरि 4 गर्नु पर्यो, त्यो भएर यसलाई मैले युज गरेँ। कमा, यहाँनिर क्वार्टरली छ, पहिला म यसलाई मन्थलीमा कन्भर्ट गर्छु ताकि तपाईहरुलाई एकदमै बुझ्न सजिलो होस्। इक्वल यहाँ मैले स्टार्ट गरेँ PMT, त्यस पछाडि रेट, रेट भनेको यो, कमा NPR भनेको टोटल पिरियड कतिवटा हामी पे गर्छौँ, कतिवटा EMI बन्छ, कतिवटा इन्स्टलमेन्ट हुन्छ, यतिवटा यहाँ जति लेखिएको छ त्यति। PV भनेको present value, loan amount, principal amount यो, कमा FV भनेको यो फ्युचरको भ्यालु हो। यो यदि छैन भने चाहिँ हामी यसको सट्टामा 0 राख्दा पनि हुन्छ अथवा फेरि कमा दिएर त्यसलाई स्किप गर्दा पनि हुन्छ। अहिलेको लागि मैले 0 राखेँ, कमा र टाइप अब इन्ड अफ द पिरियड राख्ने हो भने 0 राख्ने र बिगिनिङ अफ द पिरियड राख्ने हो भने 1 राख्ने। यो भन्नाले के त भन्दा हामीले अहिले लोन लियौँ, आजको डेटमा लोन लियौँ र अब 1 मन्थ पुरा भएपछि हामीले EMI पे गर्छौँ भने त्यो भनेको इन्ड अफ द पिरियड हुन्छ। होइन अहिले लोन लियौँ, अहिले नै हामी EMI पे गरिहाल्छौँ भने त्यो भनेको चाहिँ बिगिनिङ अफ द पिरियड हुन्छ। हामी यो सिचुएसन र कन्डिसन, यो टर्म के छ त्यसमा डिपेन्ड गर्छ। अहिलेको लागि मैले 0 नै राखेँ, ब्राकेट क्लोज, त्यस पछाडि इन्टर। हामीले अहिले जे निकाल्यौँ यो इक्वल मन्थली इन्स्टलमेन्ट हो र यो नेगेटिभमा आएको हुनाले रेड कलर अनि यसरी ब्राकेटमा छ। यो मैले पहिला नै कस्टमाइज गरिसकेको हो, त्यो कारणले यो फर्मेटिङ तपाईहरुले देखिरहनु भएको छ। डिफल्टको फर्मेटिङ यसको कस्तो हुन्छ, यसलाई म क्लियर फर्मेट गरिदिन्छु। क्लियर फर्मेट, डिफल्टको फर्मेटिङ यस्तो हुन्छ र यसलाई हामीले त्यस्तै फर्मेटिङमा राख्नु पर्यो भने त्यसको लागि हामी मोड नम्बर फर्मेटमा जान्छौँ, त्यस पछाडि कस्टममा जान्छौँ।
कस्टममा गइसके पछाडि हामीले स्टाइल लिन्छौँ, कुन स्टाइलमा राख्ने हो भनेर यसरी। र यो अगाडिको सेमिकोलन भन्दा अगाडिको भनेको पोजिटिभ भ्यालुको लागि हो र त्यस पछाडिको अर्को भनेको नेगेटिभ भ्यालुको लागि हो। र नेगेटिभ भ्यालुको लागि मैले स्क्वायर ब्राकेटमा आरइडी रेड भनेर राखेँ, मलाई रेड कलरमा चाहियो। त्यस पछाडि ब्राकेट ओपन र नेगेटिभको साइन, माइनसको साइन चाहिँदैन भने मैले हटाइदिएँ र लास्टमा गएर ब्राकेट क्लोज गरेँ। स्याम्पल हामीले माथि देख्न सक्छौँ प्रिभ्यू। यति गरेर ओके गर्यो भने हामीले त्यो फर्मेटिङ पाउँछौँ। अब यो इएमआई के हो र यसलाई हामीले क्लियरली बुझ्नको लागि चाहिँ मैले यहाँनिर एउटा टेबल बनाएको छु। हरेक इन्स्टलमेन्टमा कति हामीले चाहिँ ब्याज तिर्नुपर्छ, कति प्रिन्सिपलको अमाउन्ट हुन्छ र टोटल इएमआई भनेको त यो यदि 12 वटा पिरियड हो भने हरेक पिरियडमा इक्वल नै हुन्छ र यो हामी यसलाई एकदमै सेपरेट गराएर एक एक गरेर बुझ्ने कोसिस गर्छौँ है त। सबैभन्दा पहिला लोन अमाउन्ट। लोन अमाउन्ट त हाम्रो इक्वल यसमा जे छ त्यही नै हो, ओके, 1 लाख हो। र इन्ट्रेस्ट कति हुन्छ त? जस्तो यो इएमआई हामीले पे गर्ने बेलामा यसमा केही अमाउन्ट चाहिँ प्रिन्सिपल गएको हुन्छ, केही अमाउन्ट चाहिँ इन्ट्रेस्ट गएको हुन्छ हो। इन्ट्रेस्ट कति छ र प्रिन्सिपल कति छ यसलाई हामी ब्रेकडाउन गर्छौँ र क्लियरली बुझ्छौँ। इन्ट्रेस्ट निकाल्नको लागि चाहिँ हामीले युज गर्छौँ आइपिएमटी भन्ने फङ्सन, आइपिएमटी र रेट हाम्रो यहाँ निकालिएको छ, कमा पर भन्नाले कुन चाहिँ पिरियडको लागि हामी निकाल्न खोजिरहेको हो। हरेक पिरियडको इन्स्टलमेन्टमा इन्ट्रेस्टको अमाउन्ट डिफ्रेन्ट हुन्छ है। इन्ट्रेस्टको अमाउन्ट यो चाहिँ जति अगाडि बढ्दै गयो, जति इएमआई हामी पे गर्दै गयो त्यति कम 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 हुँदै जान्छ। प्रिन्सिपलको अमाउन्ट चाहिँ हाम्रो बढ्दै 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 जान्छ हैन, थोरै धेरै त्यसमा अब हाम्रो लोन अमाउन्ट कति छ त्यसमा डिपेन्ड गर्छ। र इन्ट्रेस्ट हामी जति अगाडि बढ्दै जान्छौँ त्यति घट्दै घट्दै जान्छ, प्रिन्सिपल चाहिँ हामीले पे गर्ने तिर्ने प्रिन्सिपल चाहिँ हाम्रो बढ्दै जान्छ। पहिलो पिरियडको लागि हामी निकाल्न खोजिरहेको हो, मैले D3 लाई लिएँ, कमा एनपिआर भन्नाले नेट, यो चाहिँ पिरियड, टोटल पिरियड कति हो त, यतिवटा पिरियड हो, कमा पिभी भनेको प्रेजेन्ट भ्यालु यो हो, कमा एफबी भनेको हामीले 0 राखेको छौँ, कमा टाइपमा पनि मैले 0 राखेँ, ब्राकेट क्लोज, त्यस पछाडि इन्टर। यो 750 भनेको हामीले पे गर्ने पहिलो इन्स्टलमेन्टमा जाने चाहिँ इन्ट्रेस्ट हो के, हामीले यति चाहिँ इन्ट्रेस्ट पे गर्छौँ। त्यसमा प्रिन्सिपल कति हुन्छ त, त्यो निकाल्नको लागि पनि हामी फङ्सन युज गर्न सक्छौँ, त्यो हो पिपिएमटी भन्ने फङ्सन, जसमा रेट भनिएको छ। रेट भनेको यो कमा पर पहिलो पिरियडको लागि कमा नेट पिरियड जम्मा जम्मी पिरियड यो हो, कमा पिभी प्रेजेन्ट भ्यालु यो हो, कमा एफबीमा मैले 0 राखेको छु र टाइप पनि मैले 0, ब्राकेट क्लोज, त्यस पछाडि इन्टर। यो हाम्रो प्रिन्सिपल अमाउन्ट भयो, हाम्रो इएमआईमा यसमा हामीले पे गरेको प्रिन्सिपल अमाउन्ट भयो, यो हाम्रो इन्ट्रेस्ट भयो। यो दुईवटालाई प्लस गर्ने बेलामा यो अमाउन्टसँग बराबर हुनु पर्यो, इक्वल यो प्लस यो गर्दाखेरि बराबर यो हुनु पर्यो हैन। र इएमआई भनेको हरेक जुन हामीले 12 वटा पिरियड पे गर्छौँ त्यो सेम हुन्छ, हरेक पिरियडमा सेम हुन्छ। यो चाहिँ हाम्रो घट्दै जान्छ। यहाँ मैले अहिलेको लागि चाहिँ ड्र्याग गरेँ, तर यहाँ हामीले फिल गर्नुपर्ने हुन्छ। त्यस पछाडि हाम्रो यिनीहरूको पनि हामीले भ्यालु पाउँछौँ। यसलाई पनि मैले यहाँसम्म फिल गरेँ। 12 वटा हामीले इएमआई पे गर्नेवाला छौँ र हरेक इएमआईमा कति इन्ट्रेस्ट परेको हुन्छ र कति चाहिँ प्रिन्सिपल परेको हुन्छ। हरेक इएमआई पे गर्ने बेलामा रिमेनिङ हाम्रो प्रिन्सिपल कति छ त्यो हामी निकाल्छौँ। रिमेनिङ हाम्रो प्रिन्सिपल कति छ त, पहिलो इएमआई पे गरेपछि पहिलो इएमआईमा लिएको 1 लाख यति हामीले ब्याज तिर्यौँ, यति हाम्रो प्रिन्सिपल घट्यो, टोटल इएमआई यति हो। त्यसो भने रिमेनिङ भनेको लोन अमाउन्ट अनि अब यो नेगेटिभमा भएको हुनाले मैले प्लसको साइन राखेँ अनि यो हामीले पे गरेको प्रिन्सिपलको अमाउन्ट मैले इन्टर गरेँ। 90,000, 92,000 समथिङ भनेको अब हामीले पे गर्नुपर्ने रिमेनिङ प्रिन्सिपल भयो। र यहाँनिर सेकेन्ड इएमआईको लागि प्रिन्सिपल भ्यालु भनेको यहाँ जे छ त्यही हुने भयो हैन। र यसलाई मैले कपी डाउन गरेँ तलसम्म र यसलाई पनि मैले कपी डाउन गरेँ तलसम्म। र यहाँनिर यसको रिजल्ट सही आउनको लागि हामीले यो दुईवटालाई जुन कपी डाउन गरेको थियौँ यसमा रिलेटिभ रेफरेन्स भएको हुनाले हामीले यहाँको जुन रेफरेन्स हो यसलाई फिक्स गर्नुपर्ने हुन्छ, नभए यो चेन्ज हुन्छन्। जस्तो B6 भनेको यहाँको रेन्ज हो, यसलाई मैले फिक्स गरेँ। त्यस्तै गरेर D3 भनेको यो हो, यसलाई फिक्स गर्नु पर्दैन। B7 भनेको यहाँको रेन्ज हो, यसलाई फिक्स गर्नुपर्छ र B2 भनेको यो हो, यसलाई फिक्स गर्नुपर्छ। त्यस्तै गरेर यसमा पनि B6 भनेको यहाँको रेन्ज हो, यसलाई मैले फिक्स गरेँ। D3 भनेको यो हो, यसलाई केही पनि गर्नु पर्दैन। B7 भनेको यो हो, यसलाई फिक्स गर्नुपर्छ र B2 भनेको यो हो, यसलाई पनि मैले फिक्स गर्नुपर्ने हुन्छ। र यति गरेर अब मैले दुवैलाई कपी डाउन गरेँ। हाम्रो यो चाहिँ इन्ट्रेस्टको अमाउन्ट भयो जुन घट्दै घट्दै गइरहेको छ, यो प्रिन्सिपलको अमाउन्ट हो त्यो बढ्दै गइरहेको छ। बढ्दै र घट्दै भन्नाले हामीले पे गर्ने त एउटै हो, जसमा ब्याज चाहिँ हाम्रो घट्दै घट्दै गइरहेको हुन्छ, ब्याज हामीले तिर्ने ब्याज चाहिँ र प्रिन्सिपल चाहिँ हाम्रो केही हदसम्म बढ्दै गइरहेको हुन्छ। र 12 इएमआईमा 12 इन्स्टलमेन्टमा हामी आइपुगे पछाडि अब हाम्रो निल हुन्छ हैन, हाम्रो जेरो हुन्छ। र यदि मैले यसमा 12 को सट्टामा मानिलिउँ 1 इयरको सट्टामा 2 इयर राखेँ भने अब हाम्रो 1 इयरमा चाहिँ कम्प्लिट हुने भएन, हामीले आधा पे गऱ्यौँ। अब यसलाई म तलैसम्म ड्र्याग गर्छु 24वटा रोमा। अब यहाँ पुगेपछि हाम्रो निल हुन्छ हैन। हाम्रो जुन 1 लाख हो त्यो ब्याजसहित यहाँनिर 12वटा इएमआईमा त्यो निल हुन्छ। टोटल कति पे गर्यौँ त? इक्वल सम यहाँदेखि केही तलसम्म लिन्छु म, मानिलिउँ 300सम्म लिएँ, ब्राकेट क्लोज अनि इन्टर। टोटल गरेर हामीले इन्ट्रेस्ट यति पे गरेको रहेछौँ। प्रिन्सिपल हाम्रो टोटल 1 लाख हो र इएमआई सहित गरेर हामीले इएमआई टोटल गरेर हामीले ब्याज सहित हामीले पे गऱ्यौँ 1,09,000 समथिङ हैन। यो दुईवटाको टोटल भनेको यो हुन्छ। अब यहाँनिर टाइप, इएमआई को टाइप यदि हामी होइन हामी चाहिँ इयरली पे गर्ने हो भने दुईवटा इन्स्टलमेन्टमा सकिनु पर्यो हैन। मैले इयरली लिएँ भने त्यो दुईवटामा सकिन्छ, दुईवटामा निल भयो। पहिलो इएमआई, पहिलो इन्स्टलमेन्ट इयरली इन्स्टलमेन्ट भनौँ हैन, यो भयो। अब यो हामीले बोलीचालीको भाषामा चाहिँ इयरली पे गरे पनि इएमआई भनिरहेको हुन्छौँ, मन्थली पे गरे पनि इएमआई भनिरहेको हुन्छौँ र क्वार्टरली पे गरे पनि इएमआई नै भनिरहेको हुन्छौँ। त्यो भन्नको लागि इजी हुन्छ। ठिकै छ, हामीले क्वार्टरली पेमेन्ट अथवा इयरली पेमेन्ट भन्दा पनि हुन्छ। र यहाँदेखि तल चाहिँ निल भइसकेको कारणले एरर आएको हो। हामीले यसलाई कन्ट्रोल गर्न सक्छौँ यहाँनिर एरर, if error भन्ने फङ्सन लगाएर। If error, यदि यसमा एरर आयो भने त्यो बेलामा चाहिँ ल 0 राख्ने, ओके। यसलाई मैले कपी डाउन गरेँ तलसम्म। त्यस्तै गरेर यहाँ पनि त्यही गरिदिउँ। यदि यो फर्मुलामा ओके, यहाँनिर यदि मात्रै होइन, if error नै राख्नुपर्ने हुन्छ। यदि यो फर्मुलामा एरर आयो भने त्यो बेलामा 0 राख्ने, 0। त्यस्तै गरेर यसलाई पनि कपी डाउन गरिदिउँ र यहाँनिर पनि मैले भने if error, यदि यो फर्मुलामा एरर आयो भने त्यो बेलामा 0 राख्ने, ओके। यसलाई पनि कपी डाउन। त्यस्तै गरेर अब यो चाहिँ मिलेपछि यो पनि मिलिहाल्यो, ठिकै छ। र 0 को सट्टामा हामी ब्ल्याङ्क राख्ने अथवा सो नगर्ने भन्न पनि मिल्छ। अहिलेको लागि मैले 0 राखेँ हैन। हामीले यसरी 0 को सट्टामा केही पनि नराख्ने भन्न पनि सक्छौँ। त्यसको लागि यदि एरर भयो भने यसमा 0 होइन कि ब्ल्याङ्क राख्ने, डबल कोट्स डबल कोट्स भन्न सक्छौँ। इन्टर, यसलाई कपी डाउन गरिदिउँ। अब यसमा एरर छैन, 0 छ, त्यो कारणले चाहिँ यहाँ केही आएन, ठिकै छ। यसमा यदि एरर आयो भने चाहिँ ब्ल्याङ्क राख्ने भनिदिएँ मैले, यसलाई कपी डाउन। त्यस्तै गरेर यहाँ पनि यदि एरर आयो भने यहाँ पनि 0 को सट्टामा ब्ल्याङ्क नै राख्ने भने मैले। अब यसलाई पनि हामी कपी डाउन गर्न सक्छौँ। त्यस्तै गरेर यहाँ पनि हामी if error, यदि यसमा पनि एरर आयो भने त्यहाँनिर पनि ब्ल्याङ्क राख्ने भन्ने मैले, ब्राकेट क्लोज अनि इन्टर, त्यस पछाडि कपी डाउन गरेँ मैले र यहाँ पनि त्यही गरिदिउँ। यहाँनिर हाम्रो फर्मुला छ, यहाँनिर पनि फर्मुला छ र यसमा गएर मैले if error, यदि यो फर्मुलामा पनि एरर आयो भने त्यहाँनिर के राख्ने, ब्ल्याङ्क राख्ने, इन्टर, ब्ल्याङ्क राख्ने, ओके। यहाँनिर मैले कमा राख्नुपर्ने हुन्छ, कमा इन्टर, ओके। अब यसलाई मैले कपी डाउन गरेँ, यदि एरर आयो भने ब्ल्याङ्क राख्ने हैन। अब यदि म यसमा इयरली होइन कि म क्वार्टरली लिन्छु भने यहाँसम्मको रिजल्ट आउँछ हैन। 2 इयरको लागि 8वटा चाहिँ हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यसमा 1 राख्यो भने हामीले पे गर्नुपर्ने हुन्छ, 4वटा पेमेन्ट गर्नुपर्ने हुन्छ। यसरी अब अहिलेको लागि मैले मन्थली नै रहन दिएँ। यसलाई यो इएमआईलाई अझ क्लियरली बुझ्नको लागि हामी अर्को एउटा टेबल बनाउँछौँ, त्यो हो सिङ्गल भेरिएबल टेबल है। यहाँनिर म चाहिँ युज गर्छु डाटा ट्याबमा भएको डाटा टेबल भन्ने, what if एनालाइसिसभित्र डाटा टेबल भन्ने छ, यसलाई युज गर्छु। र यसलाई युज गरेर हामीले यसमा डेटा टेबल बनाउन सक्छौँ। सिङ्गल भेरिएबलको लागि चाहिँ मैले यो फर्मेट बनाएको हो। यसमा के हुन्छ भने 1 इयरको लागि यदि हामी लिन्छौँ भने कति पर्छ इएमआई, 2 इयरको लागि लिन्छौँ भने कति पर्छ होला, यो हामीले एउटा टेबल बनाउनको लागि हो। त्यसको लागि यसमा यो टेबलमा यहाँनिर मैले फर्मुला युज गर्नुपर्ने हुन्छ ताकि त्यसको बेसमा चाहिँ क्यालकुलेसन होस्। इन्टर, यो चाहिँ इएमआई यहाँ जे छ त्यही नै भयो। डेटा टेबल युज गर्नको लागि चाहिँ हामीले त्यो रेन्जलाई सेलेक्सन गर्छौँ, त्यस पछाडि डाटामा गएर what if analysis अनि डाटा टेबलमा क्लिक गर्छौँ र हामीले कोलमतिर इनपुट गर्ने हो, त्यो कारणले रोलाई चाहिँ ब्ल्याङ्क राख्दा हुन्छ। र कोलम इनपुट सेलमा चाहिँ हामीले इयरली निकाल्न खोजिरहेको हो, त्यो कारणले यो इयरलाई लिन्छौँ अनि ओके गर्छौँ। मैले यसमा क्लिक गरेँ, त्यस पछाडि हामीले पायौँ 1 इयरको लागि यति, 2 इयरको लागि यति, 3 इयरको लागि यति भनेर यसरी एउटा लिस्ट भएको टेबल पायौँ। र चेक गर्नको लागि जस्तो 1 इयरको लागि त यो हो, यो र यो बराबर हुनु पर्यो। मैले यसमा चाहिँ 5 इयर भनेर लिएँ, 5 इन्टर 5 इयरको इएमआई कति यति हैन, यहाँ पनि त्यही आउनु पर्यो नि त। फेरि जुन हामीले टेबल बनाएको छौँ त्यसमा पनि सेम आउनु पर्यो, आइरहेकै छैन। यसमा र यसमा भएको भ्यालु सेम नै हो। त्यस्तै गरेर अर्को एउटा टेबल यो चाहिँ पर्सेन्टेजको बेसमा निकाल्नु पर्यो। यहाँनिर 9% हुँदाखेरि आएको इएमआई यो भयो। अब 5% को लागि कति हुन्छ, 6% को लागि कति हुन्छ त्यो निकाल्नु पर्यो, एज अ टेबल निकाल्नु पर्यो। त्यसको लागि पनि यहाँनिर मैले यो फर्मुला भएको सेललाई लिङ्क गरेँ, त्यस पछाडि सेलेक्सन गर्छौँ अनि डाटा, त्यस पछाडि what if analysis अनि डाटा टेबल। त्यस पछाडि यो पनि कोलमतिर छ, त्यो कारणले मैले कोलम इनपुट सेल युज गर्छु र यसमा पर्सेन्टेज भएको हुनाले मैले पर्सेन्टेज लिएँ अनि ओके गरेँ। यहाँनिर हामीले पर्सेन्टेजको बेसमा पायौँ हैन। सो 9% को लागि कति हुन्छ, यो र यो चाहिँ इक्वल हुनु पर्यो। मानौ यसमा मैले 9% होइन 11% लिएँ भने 11% को लागि कति हुने भयो त, यति हुने भयो। यो र यो भ्यालु चाहिँ बराबर हुनु पर्यो। त्यस्तै गरेर अर्को एउटा टेबल डाटा टेबल नै, तर हामी बनाउँदैछौँ यो टाइम डबल भेरिएबल। यतापट्टि लेखिएको इयर हो र यतापट्टि लेखिएको चाहिँ रेट हो है। यहाँनिर मैले राखेँ इक्वल यो सेल, हामीले यसमा फर्मुला भएको सेल राख्नुपर्ने हुन्छ। र अब मैले पुरै टेबललाई सेलेक्सन गरेँ यहाँदेखि यहाँसम्म। त्यस पछाडि म गएँ डाटा टेबलमा, डाटा अनि what if analysis अनि डाटा टेबल। र यो टाइम चाहिँ हामी दुवै युज गर्छौँ। रोतिर हामीले चाहिँ लिएको छौँ पर्सेन्टेज र कोलमतिर लिएको छौँ हामीले इयर। मैले इयर लिएँ, त्यस पछाडि ओके गरेँ। यो हाम्रो डेटा टेबल रेडी भयो र यसलाई हामी चेक गर्ने हो भने 5 इयरको लागि कति पर्सेन्टमा, 11%मा। 5 इयरको लागि 11%मा कति हुने भयो त, यति हुने भएन। यहाँनिर जे छ यहाँ पनि त्यही हुनु पर्यो। यसलाई हामी हाइलाइट गरिदिउँ थोरै कन्डिसनल फर्मेटिङ युज गरेर। मैले यो रेन्जलाई सेलेक्सन गरेँ, त्यस पछाडि होम ट्याबमा कन्डिसनल फर्मेटिङमा गएँ, त्यस पछाडि हाइलाइट सेल रुल्स अनि इक्वल टु वाला रुल युज गर्दा हुन्छ। यदि यहाँनिर योसँग बराबर कुनै भ्यालु आयो भने त्यो चाहिँ हाइलाइट हुनु पर्यो। कुन कलरले हाइलाइट हुने, म कस्टम फर्मेटमा गएँ, त्यस पछाडि फिल कुनै एउटा कलर लिइदिउँ, मैले डार्क कलर लिइदिएँ। फन्ट चाहिँ व्हाइट कलरको होस् ताकि क्लियर देखियोस् हैन। मैले ओके गरिदिएँ, यो क्लियर देखिन्छ। ओके, अब यसमा हामी चेन्ज गऱ्यौँ। मानिलिउँ 1 इयरको लागि हो नि भन्ने भयो भने 1 इयरको इएमआई यो हो 11% को लागि। मानौ यो 11% होइन, मानौ यो 9% नै हो, 9% को लागि यो हो, योसँग यो चाहिँ बराबर हुनुपर्ने हुन्छ। एकचोटि हामी ब्याक आउँछौँ फेरि यहाँनिरको टेबलमा है त। यदि हामीले लियौँ 1 इयरको लागि, मन्थली हो, ठिकै छ, 9%, ओके। यो हाम्रो ईएमआई भयो। हामीले मन्थली 8000 मात्रै पे गर्न चाहन्छौँ, यो 700 समथिङ होइन, ठ्याक्कै fix value, exact value 8000 pay गर्न चाहन्छौँ भने त्यो बेलामा हाम्रो लोन अमाउन्ट कति हुनुपर्छ त? मेरो कुरा के हो भने यसमा ठ्याक्कै एक्ज्याक्ट 8000 आउनु पर्यो भने हाम्रो लोन अमाउन्ट चाहिँ कति हुनुपर्छ भन्ने कुरा हो। त्यसको लागि हामी गोलसिक युज गर्न सक्छौँ। त्यो हामी डाटा ट्याबमा what if analysis भित्रै भेट्छौँ गोलसिक। यसलाई कसरी युज गर्ने त? सबभन्दा पहिला यो सेलमा क्लिक गर्ने, त्यस पछाडि डाटा ट्याबमा जाने, what if analysis अनि गोलसिक। त्यस पछाडि यहाँनिर हामी सेट सेल बीको 8 यसैलाई सेट गर्ने हो। टु भ्यालु, भ्यालु कति त? Value 8000। By changing sale, कसलाई चेन्ज गरेर? यसलाई चेन्ज गरेर मैले ओके गरिदिएँ भने अब यहाँनिर ठ्याक्कै 8000 आउँछ र यहाँनिर चाहिँ यो हाम्रो 91,000 समथिङ हुने रहेछ। यदि हामीले यति लोन लिन्छौँ भने हरेक मन्थ हामीले 8000 ठ्याक्कै पे गर्नुपर्ने हुन्छ। अब यसमा अघिकै फर्मेटिङ आओस् भन्नको लागि म एकचोटि फेरि डाटा, what if analysis अनि गोलसिकमा गएँ। यहाँनिर टु भ्यालु, सेट सेल भनेको त यही नै हो। टु भ्यालु भनेको माइनस 8000 नै गरेँ मैले, माइनसमै आओस् हैन, यही फर्मेटिङ होस् भन्नको लागि। बाई चेन्जिङ सेल यो अनि ओके। ओके, हामीले 8000 पायौँ अघिकै फर्मेटिङमा, फर्मेटिङ बिग्रिएन। यसरी हामी गोलसिकलाई युज गर्न सक्छौँ है। अर्को एउटा क्यालकुलेसन गर्छौँ हामीले यो भिडियोको लागि। यहाँनिर मैले एउटा सानो इक्जाम्पल बनाएको छु। Find out the future amount of after 10 years. हामीले मन्थली 2000 पे गर्दै जान्छौँ भने अथवा डिपोजिट गर्दै जान्छौँ भने कति हुन्छ त? 10 इयर पछाडि, 10 वर्ष पछाडि हाम्रो फ्युचरको अमाउन्ट कति हुन्छ? यदि हामीले यो चाहिँ कुन कन्डिसनमा भन्दाखेरि इन्ट्रेस्टको रेट चाहिँ सेम हुन्छ है, 10 इयर्ससम्म सेम हुन्छ, सिमिलर पर्सेन्टेज हुन्छ र टाइम पनि फिक्स नै हुन्छ। त्यसको बेसमा चाहिँ हाम्रो कति हुन्छ त फ्युचरको अमाउन्ट, त्यो निकाल्नको लागि हामीले इक्वल एफभी फ्युचर भ्यालु निकाल्नको लागि चाहिँ एफभी युज गर्छौँ है। यो मैले अघि भनेको जस्तै सेम हुनुपर्ने हुन्छ है, कन्स्टेन्ट हुनुपर्ने हुन्छ। जस्तो यो वर्ष 12%, अर्को वर्ष फेरि 10%, अर्को वर्ष फेरि 9%, त्यो केसमा चाहिँ यो काम लाग्दैन भन्नाले त्यसलाई अलिक भिन्दै तरिकाले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यो केसको क्यालकुलेसन भिन्दै हुन्छ। यो चाहिँ यदि सिमिलर छ, लास्ट टाइमसम्म सेम हुन्छ भने त्यसको लागि हामीले डाइरेक्ट यसरी निकाल्न सक्छौँ। एफबीमा चाहिँ रेट हाम्रो यो भयो, हामीले मन्थली डिपोजिट गर्दै जाने हो, त्यो कारणले डिभाइड बाई 12 गर्छौँ, कमा नेट पिरियड भनेको 10 इयर हो, तर हामी मन्थली डिपोजिट गर्ने हुनाले मल्टिप्लाई 12 हुन्छ, कमा पिएमटी हामी यति पे गर्छौँ, कमा त्यस पछाडि पिभी भनेको प्रेजेन्टमा भ्यालु छैन, 0। यदि हामीसँग अलरेडी डिपोजिट छ भने त्यो डिपोजिटलाई पनि इन्क्लुड गर्नको लागि हो, त्यो अहिले छैन। र टाइप हामीले अब त्यो डिपोजिट कहिले गर्छौँ भन्ने हो, बिगिनिङ अफ the period हामी स्टार्टमै पे गरिदिन्छौँ, राखिदिन्छौँ हैन, डिपोजिट भएको हुनाले। इन्टर, यदि हामी 10 वर्षसम्म हरेक महिना 2000 हामी राख्दै जान्छौँ, 12% यसको इन्ट्रेस्ट रेट हुन्छ भने हामीले 10 वर्ष पछाडि ब्याजसहित यति अमाउन्ट चाहिँ कलेक्ट गर्छौँ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यस्तै राम्रो राम्रो एक्सेलको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने एक्सेल पोइन्ट नेपाललाई फलो गरिराख्नुहोला, सब्स्क्राइब गरिराख्नुहोला र यो भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर पनि गर्न नबिर्सिनुहोला।